हामी भन्दै थियौँ किन ज्यादा किन कम लिए किन कर डारे रद्द। किरन्तन ग्रन्थ प्रकरण 86 चौपाई नम्बर 1-2। धनी के कहलाए मैं कहे। प्राणनाथजी महाप्रभु त इन्द्रावती आत्मा उनकी महानता भने पनि, उनको जिउने कला भने पनि, उनको प्रस्तुति भने पनि उहाँ फ्री हुनुभयो। के धनीले भन्दाखेरि मैले भनेको, मेरो यसमा के छ र, बस हुनु चाहे नै त्यति हो। धनीले जुन हराउनु भयो त्यही गरेँ भनेपछि हर वाक्यमा श्वास श्वासमा धनी भन्न थालेपछि त अब इन्द्रावती आत्माको बोझ सकिहाल्यो। अब धनीले भनेको हो भनेदेखि चाहिँ किन ज्यादा किन कम लिए भन्दाखेरि ज्यादा लिनेहरू फाइदा जति यो उपदेश जसले बेसी लियो, जसले जिउने कला सिक्यो उसले बेसी फाइदा लिने हो। जागनीको आनन्द, ज्ञान भने पनि, सेवा भने पनि किन कम लिए, कसैले कम्ती पनि लिँदा रहेछन्। सतगुरुमा खडा भएर हेर्दाखेरि भगवान् श्री कृष्णको जमानामा पनि अर्जुनले जति फाइदा उठाए दुर्योधनले फाइदा उठाएन, पाण्डवले जति फाइदा उठाए कौरवले उठाएन। ज्ञान त बराबरै हो, समय त्यही हो, युग त्यही हो। त्यही 9 किलोमिटर ब्रजमण्डलमा ब्रह्माण्ड आँखो गेलो भनेर ब्रजवासीहरू मस्त छन्, त्यही 9 किलोमिटरमा मथुरामा कंस पीडाले मरिरहेको छ, डरले मरिरहेको छ। भनेपछि देशकाल परिस्थिति सबै एउटै हुँदा पनि दुःख सुख दुखी सुखी किन हुँदो रहेछ? उही ज्यादा कसैले कसैले कम लिए किन कर डारे रद्द। भनेपछि अब आफू चाहिँ के गर्ने त? त्यति कुरो बुझेपछि शास्त्रमा देखेपछि आफूले फाइदा चाहिँ कसरी उठाउने, आफ्नो उद्धारको चाहिँ गर्नु पर्यो। उद्धरेत आत्मानम आत्मानम। ल ल सुन्दर साथीजी, अब ज्यादा लिने कम लिनेहरूमा अब गर्नु पर्यो। राजाहरूमध्येमा अब उदयपुरको राजाले फाइदै उठाएन, रामनगरको राजाले फाइदा उठाएन, औरङ्गाबादको भाउसिंगाडाले अलिक फाइदा उठायो, छत्रसालले पुरै फाइदा उठायो। व्यापारीहरूमा अब कति व्यापारी भेटिए, लालदासी महाराज एज अ व्यापारीले सारा व्यापार डुब्दाखेरि उहाँलाई फेरि ज्यादा फाइदा उठाउनु। अब त्यसैमा जयराम कंसारले कति फाइदा उठायो सतगुरुको समयमा, प्राणनाथजीको समय हेर्दै हेर्दै गुरुजी मङ्गलदासजीको जमानामा अब धन उनीहरूले सेवा गरेर धनकै फाइदा उठाए, जन उनीहरूले जनको फाइदा उठाए, सुस्वस्थ हुने त्यसअनुसार फाइदा उठाए, मन उनीहरूले त्यसरी नै फाइदा उठाए। ए आफूले हेर्नु पर्यो अब म कुन तरिकाबाट चाहिँ फाइदा मलाई हुन्छ भनेर चाहिँ। ल ल ल ल राजी महाराज, किन कम किन ज्यादा जितिया कोही साथ पटक चाल्या हार। 2 नम्बर चौपाईको थर्ड र फोर्थ लिटी अनि 3 नम्बर चौपाईको एउटै भाव छ। 3 नम्बर चौपाईको पहिलो र दोस्रो चरण एउटै छ। किन कम किन ज्यादा जितिया, तर जितिया शब्द डालेको छ भनेको लिनु र जित्नु कुरा आयो क्या। कसैले धनीको उपदेश कम लिए, कमी नै फाइदा उठाए भनेको कम नै जिते, फर्स्ट सेकेन्ड थर्ड भने जस्तै। कोही हात पटक चल्ने हार, अघि माथि रद्द भन्ने साथ त्यो रद्द गर्ने चाहिँ हारेरै गयो भनेको न शारीरिक जागनी भयो, न मानसिक जागनी भयो, न बौद्धिक जागनी भयो, त्यस्तो हुँदो रहेछ। गाउँमा त्यहीँ भजन मण्डलीहरू अब भ्याइ नभ्याइकन दिनभरिको व्यवस्था गरेर भजन मण्डली भजन गाउन, राज्यको पूजा गर्न अब भनेर हामी अब हाम्रै केटाकेटीको हिसाबले भजन गाउन ढोलक बजाउनु पाइन्छ त्यहाँ, आज म त्यहाँ नयाँ भोग गाउने भनेर पहिल्यै गएर गर्ने हो। त्यसै कारण कोही घर यस्तो पनि थियो, त्यहाँ 9 बजीभन्दा बेसी चाहिँ त्यहाँनिर बसेको छ भने चाहिँ हार्मोनियम ढोलक मान्छे सब फ्याँकिदिन्छु भन्ने पनि थियो। अनि आउँछ भनेर त्यो घरमा चाहिँ 6 बजी नै जानु पर्थ्यो। अरू घरमा चाहिँ 9 बजीतिर गएर 11-12 बजीसम्म बसेर भजन गाउन पाइन्थ्यो। त्यो घरमा पालो परेको दिन चाहिँ आफै नै पहिले 6 बजी जानुपर्छ, किनभने 9 बजी त आएर ढोलक फ्याँकिदिन्छ। त्यस्तो नामै अब यहाँ उच्चारण गर्नु हुँदैन। कुनै दिन यो घुमेर गएर लोले पुग्यो भने त अस्ति गएर भेटेँ नि बुढोलाई, ओहो भानी हुन्छ हुन्छ भन्छ, खोइ हो तपाईँको हार्मोनियम ढोलक फ्याँक्ने ताकत कहाँ गयो भन्दै नि मैले त। हो त अन्त आमा कस्तो डराउनु पर्थ्यो, भजन गाउँदै आउँदा आएन, मूर्ख से ईश्वर डरे भनेको कामबाट घुप्लुको सोध्नुपर्छ। कोही हल्ला गऱ्यो भने चाहिँ त्यसमा त्यो हार्मोनियम ढोलक सहन्छ। अब त्यही घरमा भजन गाएर उसैको खाएर कसैको उधारो भएर उसैले कमाएको ल्याएर खाइरहेको छ, खान्छ फेरि भोग उसैले ल्याएर कमाएर ल्याएर अरूले फाइदा ऊ चाहिँ यो शरीरमा खुन हुनुन्जेलको मान्छेको श्रीराज श्रीराज श्रीराज। अब यो हेरेर चाहिँ समयमै जाग्नु पर्ने, आफू पनि नजाइकन बुढो भइसक्यो। र अबका जवानहरूले अलिकति है 20-25 वर्षकोहरूले त्यो कहानी सुनेर है एक दिन त हाम्रो पनि आँखा बनाउँदो रहेछ, एक दिन हाम्रो पनि हड्डी कुप्रो पर्दो रहेछ भनेर समयमै दया प्रेमको यस्तो भाव जागे त फाइदा थियो नि। अब बाँच्न सिक्दा सिक्दै मरिने रहेछ जिन्दगी, त्यसै बाँच्न अब चाहिँ सिक्नु सिक्नु आँट्यो भनेपछि शरीर छुट्दो रहेछ। त्यसले गर्दा पछि पछतावा क्या गरे भनेको पछि अन्तिमसम्म नै हुने रहेछ मान्छे। र पनि जति सक्दो चलाख भएर अलिकति जित्नै पर्ने भयो। अब सो साथजी यौँ बाजी मिने, सुन्दर साथजी यो बाजी मतलब खेल, यो धनीले हामीलाई देखाउनको लागि उत्पन्न गरेको यो खेलमा कोही जित्या बेसुमार, कसैले चाहिँ जित्या बेसुमार बहुतै ज्यादा है, सवा सेरै काटेको छ है भनेको खुद पनि जाग्यो अरूलाई पनि जगायो, त्यस्ता महान आत्माहरू छन् है सुन्दर साथी है। ती हजुरआमा क्या है आमा तिमीहरूको के हो यो त्यो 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 बेलुका नाच्दै नाच्दै छ त हौ, वारी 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 भने मङ्गलबारको परिक्रमा होइन, वारी वारी आउँछ नि लास्टमा। के हो तिमीहरूको यो वारी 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 के हो यो वारी? ए तिमीहरूको त्यो नर्क चाहिँ खोला पारी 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 छ कि हाम्रो चाहिँ परमधाम त्यो नर्कको नदी नतरिकन वारी वारी जानुपर्छ, यसरी चाहिँ हाम्रो जाएको परमधाम जान्छ, त्यो चाहिँ हाम्रो वारी वारी जाने हो, तिमी यस्तो पारी पारी नर्क जानु पर्दैन भनेर पनि 30-35 घर जागर्ने गरिहाल्यो आमा। परमात्मा प्राप्ति भन्ने हृदय चाहिँ नि त्यो पहिल्यैदेखि नै बनिएर आएको हृदय, भोलै हृदय, त्यो केही छक्का पन्जा केही जान्नु छैन, रास्यामा जिरास्यामा भनेर धामै प्राप्त गर्ने आनन्दमा डुब्नु चाहिँ त्यस्तो शास्त्रको पन्नाहरू पल्टाइ पल्टाइ श्लोक घोक्नु चाहिँ पर्दैन। त्यो एक एक किलोमिटरको श्लोक घोकेर धाम चाहिँ हुने होइन। नाश्रनम कारणम मुक्ते दर्शनान्य कारणम भनेर शास्त्र भन्छ नि। त्यसर्थ कोही जित्या बेसुमार, अब यही खेल हो। गुरुजी मङ्गलदासजीको जीवनी, योभन्दा अगाडि सन्तहरू हेर्दाखेरि बेसुमार जितेका हो नि है। अब गुरुजीकै लागि दर्शन गर्नलाई प्लेनमा यता गरेर हजार हजार खर्च गराएर गुरुजीको दर्शन मात्र भनेर जाने भने चाहिँ त्यहीँ छेउमा त्यो पण्डित थिए एकजना, मारवाडी पण्डित, ठाकुरबाडीको पण्डित हो। गुरुजी त्यहीँ सिँढीबाट उत्रिन्छ, ऊ पनि गर्थ्यो, केही मतलब छैन गुरुजीलाई। अब गुरुजीकै उसकै मन्दिरको आँगन र उसको आँगन सँगसँगै छ। त्यो आँगनमा कति टाढो टाढो सुन्दर आएर त्यहाँनिर नाचेर गएर गुरुजीको हातको त्यो फुल गुरुजीले त्यो खिड्कीबाट वर्षाको फुललाई त्यो पक्रिनु र त्यो सिक्काहरू पक्रिनलाई तल पानी पी नकिन मान्छेहरू बसिरहेका छन्, नाचिरहेका छन्। ऊ पनि गुरुजीको बराबर आफ्नो घरको खिड्कीमा बसेर गएर हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो भाव जति गहिरो उति फाइदा जति। त्यसले गर्दा यो यसले यति फाइदा यति गर्यो भन्ने यो सकिँदैन, यो डिमार्केसन गर्न सकिँदैन। तर ती लीलाहरू हेर्दाखेरि यही शरीरभित्र यही संसारमा रहँदाखेरि नै केही न केही लक्षण भेटिन्छ। त्यसकै सूक्ष्म शरीर हुँदै आत्माले आनन्द लिने त बेसुमार त पक्कै छ, तर व्याख्या चाहिँ हुँदैन, खालि सङ्केत मात्रै लिन सकिन्छ। अब सो समय आए पहुँचिया मेरे तो लेना शिर। अब हामीले सिक्नुपर्ने कुरा क्या मिठो छ हेर्नु। अब सो समय आए पहुँचिया, प्राणजीले भन्नुभयो अब कसले ज्यादा कसले कम त्यो म हेर्न भ्याउँदिनँ, तर मेरो चाहिँ समय आयो, अब मैले चाहिँ फाइदा उठाउनुपर्छ। किनभने अब मेरो समय सकियो, अब कसले के गर्यो कसले कति उठायो फाइदाहरू मेरो त्यो मेजरिङ रड लाउनु छैन। प्रत्येक आत्मालाई सोच्नुपर्ने कुरा के भन्दा अब सो समय आए पहुँच्या मेरे तो लेना शिर, मैले चाहिँ अब शिरमा लिनुपर्छ, अरूले लिउन् नलिउन्। धनीय वाणी कर्ता मुझे किया। अब आफ्नो आफ्नो दर्जाको है, यहाँ चाहिँ धनीले इन्द्रावती आत्माले त्यो स्वधर्मलाई केमा लिनु भन्दा धनीय वाणी कर्ता मुझे किया, धनीले आफ्नो घरको बानी आफ्नो स्वरूप सबै दिनको लागि मलाई माध्यम बनाउनु भयो। धनीय वाणी कर्ता, वाणीको प्रस्तुत गर्न मुझे किया, मलाई दिनुभयो जिम्मेदारी यो। र अब मैले चाहिँ जुन मेरो मुखबाट वाणी निक्लिँदैछ त्यो चाहिँ मैले नै हजम गर्नुपर्छ र यो फाइदा चाहिँ मैले उठाउनुपर्छ। सो मै मुख फेरौँ क्यों कर। अब धनीले मलाई वाणीकर्ता बनाउन मैले मुख फेरेर हुँदैन। अब त्यसले गर्दाखेरि मेरो स्वधर्म के बन्यो, अब यो वाणी जुन उत्रिँदैछ यसलाई मैले नै शिरमा लिनुपर्छ भनेर मैले चाहिँ यो बाटो पक्रेँ भनेपछि अब आफ्नो आफ्नो खोज्नु पर्यो। अब कोही शिर ल्यो तो लिजियो, कसैले शिरमा लिन्छौ भने यो बानी ल्याऊ। धनीय केहलाए साथ कारण, धनीले यो मलाई माध्यम बनाएर सबैलाई भनेको लिन्छौ भने ल्याऊ। नातो मेरे शिर जरुर है, मैले त लिन नै छ। कस्तो डाइरेक्ट, नातो मेरे शिर जरुर है, मैले त लिनै छ। यही हो मन्त्र क्या जीवनमा। यो सतवाणी मथके ल्याउ जो यिनको सार, यिन सारामै कै सत सुख सोमै निर्णय गरौँ निदान। अनि यही शब्द बलवतन, यही निर्णयको शब्द जुन छ नि, परमधाम वतन पुग्ने बल ताकत यही हो। यसरी शिरमा लियो भने यही ताकत हो परमधाम पुग्ने। त्यो फ्यातुलो भक्ति फ्यातुलो गर्नुपर्ने हुँदै गर्छ, त्यो पर्ने माइला भएर चाहिँ गर्नुपर्ने, त्यो गर्नुपर्ने। हाम्रो पनि पर्ने माइलामै गर्नुपर्ने। श्रीराज श्रीराज श्री कहाँ पुग्छौ किरा? ल खोज त खोज सद्गुरु पायो भन्छ, हाम्रो त किरा पायो भयो यहाँ त। श्रीराज श्रीराज। हिन्दीमा चौपाई छ, किरन्तन ग्रन्थ हो, सर्वदेशी चर्चा छ। प्राणजीले कस्तो सामनेमा को आयो, कसलाई हेरेर राजीले के फुराउनु भयो, छ्याङ्गै बुझिन्छ। अनि बेसी बुझ्ने भएर होला थेतरो पनि भइएको छ। नभए चाहिँ यहाँ कन्फर्म भएको कुरो के भन्दा नातो मेरी शिर जरुर है। 3 वर्षको अब सेवाकै डिबार गर्दाखेरि अब समिति अध्यक्षहरू के के छन् यो संसारमा है, मेरो त शिरमा लिनै छ भनेर अब 3 वर्षको जीवन पनि सफल बनाउन सक्छ नि मान्छेले चाह्यो भने त। कसै कसैको अदक्षताहरू त 3 वर्ष हल्लिएरै बिताउँछ, केही खालि पदमा बसेर अनि उता गयो, एउटा रुख रोप्यो, फोटो खिच्यो, यसरी झाडु पक्र्यो, झाडु लगायो। तर कसै कसैले चाहिँ फेरि त्यति समयमा भयङ्कर फाइदा उठाएको छ है। त्यसै गरिकन आफ्नो आफ्नो हेरौँ त, मेरो त छ्याङ्ग देखिरहेको छु म चाहिँ। ना तो मेरे सिर जरुर है यही शब्द बलवतन, ए निकै मै जानत हूँ, मैं अच्छी तरहसँग म जान्दछु, करी है तुम पहिचान। ए निकै मै जानत हूँ, प्राणजी महाप्रभु म यो अच्छी तरहसँग जान्दछु, करी है तुम पहिचान। के भन्दै हुन्छ, तिमीलाई पनि पहिचान चाहिँ भएको छ है। जसरी म चाहिँ सद्गुरुको पहिचान, वाणी पहिचान, मेरो लक्ष्य पहिचान भएर म भन्दैछु, मैले चाहिँ मेरो शिरमा लिएँ भनेर भन्दैछु नि, यतिको पहिचान चाहिँ तिमीलाई पनि भएको छ नि। तिमीले त्यसलाई मूल मन्त्र बनाएर अगाडि बढ्छौ बढ्दैनौ त्यो चाहिँ तिमी जान, तर पहिचान चाहिँ तिम्रो र मेरो बराबर छ भनेपछि के बुझ्यो कुरो? सेल्फ डिटर्मिनेसनमा आयो नि त कुरा। नभए मन्त्र एउटै, सद्गुरु एउटै, धाम एउटै, ग्रन्थ एउटै, लक्ष्य एउटै, पन्थ एउटै, फरक केमा पर्दैछ? भन्दा शिरमा नलिनुमा फाइदा फरक पर्दैछ नि त, होइन? र एकदम बातचितको भाषामा भन्दै हुन्छ, ए निकै मै जान त, म अच्छी तरह राम्रोसँग म जान्दछु, करी है तुम पहिचान, तिमीलाई पनि पहिचान चाहिँ भएको छ। तुम में से बिरला कोही पछि पडे, तिमीहरू हिम्मत गर्नु हो भने चाहिँ एक दुईजना चाहिँ मेरो अन्दाजबाट फरक पर्ला, अलिक पछि हट्ला, होइन भने चाहिँ तिमीहरू म सँगसँगै काँधमा काँध मिलाएर अगाडि धर्मको काम जागर्ने काम हुन सक्छ है। आखर लियोगे शिर निदान, तुम में से बिरला कोही पछि पडे आखर लियोगे शिर निदान। तिमीहरूले पनि चाह्यो भने मैले जस्तै निर्णय गरेर तिमीहरू धर्म काम अगाडि बढाउन धन्य हुन सक्छौ, मलाई पुरा विश्वास छ। कोही कोही हट्ला, तर तिमीहरूभित्र यति गहिरो यो तारतम बानीद्वारा लक्ष्य धनी यति गहिराइमा छ, त्यो मलाई थाहा छ। तुम में से बिरला कोही पछि पडे आखर लियोगे शिर निदान। मेरे तो आगु होवना धनिए दया शिर भार, समझ सको सो सम्झियो कर आत्मा अंतर विचार। सुंदर साथ जी, बहुत बरसात हो रही ऊपर टीना का आवाज़ से मुझे मालूम नहीं आप लोगों के पास कितना आवाज़ आ रही है, मेरा माइक्रोफोन से आवाज़ आ रहा है कि नहीं आ रहा है बाहर वाला पता नहीं, लेकिन आकाश में भी बहुत आवाज़ आ रहा है, इसलिए यहीं रख रहा हूँ। बोलो श्री प्राणनाथ प्यारे की जय। ए नीके मैं जानत हूँ करी है तुम पहचान, तुम में से बिरला कोई पीछे पड़े आखर ल्योगे शिर निधान, आखर ल्योगे शिर निधान। बोलो श्री प्राणनाथ प्यारे की जय।